नमस्ते, म अधिवक्ता हिरा श्रेष्ठ। आज हजुरहरू समक्ष चाहिँ म छोटो कानुनी जानकारीको लागि उपस्थित भएको छु र यो चाहिँ जानकारी के विषयमा हो भन्दाखेरि चाहिँ सुरु फैसला भए, अदालतबाट सुरु फैसला भइसकेपछि चाहिँ यदि आफूलाई सुरु अदालतबाट चाहिँ फैसला गरेको चित्त बुझेन भने चाहिँ हजुर कति दिनमा चाहिँ त्यो उपर चाहिँ पुनरावेदन गर्न सक्नुहुन्छ या कसरी गर्ने, कति दिनभित्र गर्ने भन्ने जानकारी नहुन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ म हजुरहरू समक्ष छोटो रूपमा कानुनमा के व्यवस्था छ भन्ने कुरा चाहिँ उल्लेख गर्न गइरहेको छु। हाम्रो मुलुकी अपराध संहिता अनुसार चाहिँ फौजदारी मुद्दा भएको लागेको मुद्दामा चाहिँ यदि पुनरावेदन हजुरहरू गर्न सक्नुहुन्छ भने चाहिँ उक्त कुरा चाहिँ हामीले अपराध संहिता 2074, मुलुकी अपराध संहिता 2074 को 134 मा चाहिँ देख्न सक्छौँ, जस अन्तर्गत चाहिँ अदालतले गरेको फैसला वा अन्तिम फैसला आदेश उप चाहिँ चित्त बुझेन भने पक्षले फैसला भएको थाहा पाएको मितिले नेपाल सरकार वादी छ भने या वादी हुने मुद्दामा फैसला फौजदारी मुद्दाको हकमा चाहिँ 70 दिनभित्र पुनरावेदन गर्न सकियो भने अन्य मुद्दाहरूमा चाहिँ 30 दिनभित्र पुनरावेदन चाहिँ गर्न सक्नेछौँ। र यदि त्यस्तो अवधिभित्र पुनरावेदन गर्न नसकेको कारण देखाई पुनरावेदन गर्न चाहने पक्षले निवेदन दिएमा र निवेदनको बेहोरा चाहिँ मनासिब ठहरिएमा चाहिँ पुनरावेदन सुन्ने अदालतले बढीमा 30 दिनसम्म चाहिँ म्याद थप गर्न सक्नेछ भन्ने चाहिँ मैले हजुरहरू समक्ष यो छोटो मिठो जानकारी दिएँ र हजुरहरूले जानकारी पाउनुभयो होला। धन्यवाद।